के अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध सकिएकै हो त? के भुन्टीले साँच्चीकै भूपेन्द्रलाई डिभोर्स दिन तयार बनेकै हुन् त? केही समयपछि पुनः पनि अदालतमै जानुपर्ने अर्थात् केही दिनपछि अदालतै पुग्नुपर्ने भइसकेपछि अब कस्तो खालको डिसिजन आउँछ भन्ने कुराको पर्खाइमा सबैजना भने बसिरहेकै छौँ। आखिर भुन्टीले आफ्नो श्रीमानले गरेका ती अन्याय र अत्याचारको अन्त्य गर्नका लागि र गराउनका लागि आफूले चालेका कदमहरू एकदम सही छन् या गलत छन् भन्ने कुरा उसैले आफै बुझिरहेकी छिन्। किनकि आफ्नो श्रीमानलाई ऊ आफै अत्यन्तै धेरै माया गर्छिन्, तर के गर्ने, श्रीमान भने आफूले जसरी माया गरेको छ त्यसरी नै गर्न नसक्ने र विभिन्न खालका नाटकहरू गर्ने र अहिले पनि भुन्टीसँगका सम्बन्धहरूलाई राम्ररी मिलाउने र मिलाउन खोज्ने, तर नाटकी रूपमा र जसरी भुन्टीसँग मुद्दा फिर्ता लिन लगाउने अनि त्यस पछाडि पुनः जेरीलाई आफ्नै घरमा ल्याएर राख्ने ठुलो प्लान बनाउँदै गरेका भूपेन्द्रको सारा काला करतुत भने सुकुमायाले आफ्नो फोनमा रेकर्ड गरिन्। सुकुमायालाई चाहिएको थियो ठुलो प्रमाण अदालतमा देखाउनका लागि। बारम्बार प्रमाणको प्रतीक्षामा बसिरहेकी सुकुमायाले भुन्टीलाई मार्नसम्म पछि नपर्ने षड्यन्त्र रच्दै गरेका र प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरीका सारा कुराहरू रेकर्ड गरिन्। अब यो रेकर्डले यिनीहरूको जिना हराम भने पक्का हुनेछ, किनकि भुन्टीले त्यति धेरै माया गर्दा गर्दै पनि भूपेन्द्रले आखिर किन जेरीको कुरा सुनेर भुन्टीलाई मार्न पनि पछि नपर्ने कुरा बताए र त्यो सारा कुरा प्रमाण अडियो रेकर्ड गरिसकेकी सुकुमायाले अब उनीहरूलाई कस्तो खालको सजाय दिन्छन् होला त्यो हेर्न र अदालतले दिएको निकालेको डिसिजन हेर्नका लागि सबै दम तयार भएर बसेकै छौँ। तर पनि यहाँ केही न केही समस्याहरूमाथि समस्या थपिँदैछ। भुन्टीलाई अप्ठ्यारोमा पार्नेहरूको अन्त्य हुँदै गइरहेको छ। उता भूमिकालाई जति नै जुक्ति लगाएर आफ्नो परिवारसँग सम्पर्क गर्न खोजे पनि रङ्गे हात श्रीमानले पक्रेर रामधुलाई हानेको ती दिनहरू हेरिरहेकै छौँ। र अब विगतमा जसरी भूमिकाले आफ्नो भाउजू अर्थात् भुन्टीमाथि गरेका विभिन्न अन्याय र अत्याचारको पर्दाफास पनि हुँदैछ। आखिर भुन्टीका पक्षमा अर्थात् भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै भूमिकालाई यातना दिइरहने त्यो परिवार कतै भुन्टीको आफन्तै पर्नेहरू त होइनन्, त्यो भने पत्ता लाग्न बाँकी नै छ। तर भूमिकालाई जसरी अहिले यातना दिइरहेका छन् त्यो विगतमा भूमिकाले आफ्नो घरमा नन्द भएर बस्दै गर्दा भाउजू अर्थात् भुन्टीमाथि गरेका अन्याय र अत्याचारको बदला लिइरहेका छन्। त्यो देख्दा एकदमै खुसी भने लागिरहेको छ। तर अब जेरी र भूपेन्द्र पनि जेल जान तयार भए हुन्छ, किनकि यिनीहरूले निकै ठुलो अपराध गर्ने प्लान बनाइसकेका छन्। भुन्टीलाई नै सिद्ध्याउने जस्ता खेल खेल्न खोजिरहेका यिनीहरूको अन्त्य हुनुपर्छ। भुन्टीलाई मार्ने सम्मको प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरीको सारा कुराहरू रेकर्ड गरिन् भुन्टीले। आखिर उनीहरू के चाहन्छन्? न भुन्टीलाई खुसी दिन नै, न त भुन्टीसँग जिन्दगी जिउन नै। भुन्टीलाई त्यो मुद्दा फिर्ता गर्न लगाएर सारा सम्पत्तिबाट वञ्चित गराउने अनि त्यस पछाडि भुन्टीकै हत्या गर्ने ठुलो प्लान बनाउँदै भूपेन्द्र र जेरी। तर यी उनीहरूले बोलेका सारा कुराहरू भने सुकुमाया अर्थात् भुन्टीको भेषमा गएकी सुकुमायाले सारा आफ्नो फोनमा रेकर्ड गरिन्। आफ्नो फोनमा रेकर्ड गरेर राखेकी छिन्। अब त्यो झन ठुलो बलियो र एकदम तरो खालको प्रमाण फेला पर्यो। जसरी उनीहरू प्रमाण लुकाउँदै भुन्टीलाई फस्लाङ फुस्लुङ पार्न खोज्दै थिए, तर त्यसमाथि हत्यासम्म गर्ने खालका यी ठुला ठुला प्रमाणहरू फेला परिसकेपछि अब सुकुमायाले त्यत्तिकै यिनीहरूलाई छोड्लिन् त? यिनीहरूको अब अन्त्य निश्चित छ, किनकि यिनीहरूले धेरै कुरा विचार गरेर मात्र भुन्टीसँग पङ्गा लिनु पर्थ्यो र भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले नचिन्दा र नबुझ्दा र कतिसम्म चलाकी गर्छिन् र यिनीहरूले कतिखेर गल्ती गर्छन् भनेर पर्खेर बसिरहेकी सुकुमायाले भेटेको यो प्रमाणले भने अब भूपेन्द्र र जेरी जेल जाने पक्का, किनकि यिनीहरूले यो गर्नु हुने थिएन। जसो तसो हुन्छ, भुन्टीलाई आफ्नो जिन्दगीबाट अंश मुद्दा दिएर अर्थात् सबै कुरा बुझाएर मुद्दा सिद्ध्याएर भुन्टीलाई छुट्याएर आफू आफ्नो खुसी गरेको भए केही फरक पर्नेवाला नै थिएन। तर यहाँ भने भुन्टीलाई मार्ने सम्मका प्लानहरू बन्न थालिसकेपछि अब भुन्टीले त्यत्तिकै यिनीहरूलाई छोड्लिन् भन्ने पक्का पनि लाग्दैन।
किनकि यिनीहरू सधैँ भुन्टीको विपक्षमै छन्, भुन्टीलाई फसाउन खोजिरहेका छन्, भुन्टीलाई मार्नसम्म पछि नपर्ने खालका कुराहरू गर्न थालिसकेका छन्। अब यो तरिकाले यिनीहरूको जिन्दगी कस्तो होला? र उता गाउँबाट अझ आमा र भाइ आउँदैछन् भूपेन्द्रका। अब यिनीहरू आइसकेपछि झन् भुन्टी भनेर यिनीहरू सबै एक्कासी खनिने होलान्, तर त्यसको अन्त्य कस्तो हुने हो त्यो हेर्न निकै समय लाग्नेछ। तर यिनीहरूलाई थाहा छैन कि भुन्टीको भेषमा भइरहेकी केटी सुकुमाया हो भनेर। सुकुमायासँग लड्न र लडाइँ गर्न कसैले पनि सक्दैन, किनकि जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँनिर सुकुमाया पुग्छिन्। र अहिले पनि भुन्टीलाई अन्याय र अत्याचार हुँदै गर्दा सुकुमाया नै छिन् भुन्टीको भेषमा भन्ने कुरा यिनीहरूले प्रष्टसँग बुझेकै छैनन्। तर अब यिनीहरूको अन्त्य भने निश्चित लेखिएको छ। र उता भूमिकाको पनि हालत छ। आमालाई फोन बारम्बार गर्दा आमाले फोन नउठाएपछि बालाई फोन गरी, बालाई फोन गरेर रुँदै कहानी सुनाउन खोज्दा खोज्दै पुगे ज्वाइँ, अर्थात् भूमिकाका बुढा। र भूमिकाका बुढाले फोन खोसेर आफ्ना ससुरासँग सबै कुरा मिलाइसकेपछि भूमिकाको गालामा झापट हान्दै त्यहाँबाट लिएर गए। अब यता उनीहरूले रचेका षड्यन्त्र र कहानीहरू भने जेरी र भूपेन्द्रको त्यत्तिकै सिद्धिने भयो। झन् ठुलो काण्ड अब मच्चिने भयो, किनकि मार्ने सम्मका कुराहरू दुई बीचमा भएको सारा अडियो रेकर्ड सुकुमायाको फोनमा। श्रीमान र परिवारको खुसी चाहने भुन्टीले आफ्नो श्रीमानलाई छोड्दै गर्दा निकै नै मन दुखेको जस्तै गरेर बिदाईका हातहरू हल्लाएर भूपेन्द्रसँग डिभोर्स लिएकी हुन्। डिभोर्स लिए सँगसँगै भूपेन्द्रको आधा सम्पत्ति आफ्नो नाममा पाए पनि आए पनि भुन्टीको मन खुसी थिएन, किनकि भुन्टीले आफ्नो श्रीमानले जति नै गल्ती गरे पनि आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गर्थिन् र मन पराउँथिन्। र जिन्दगीमा कुनै केटाहरूको छेउ पनि पर्न नमान्ने भुन्टी एक्कासी भूपेन्द्रसँग भेट्न साथ भूपेन्द्र र भुन्टीको जिन्दगी सँगै जिउने बाचा कसम खाएका ती दिनहरू सम्झिन्छन्। र त्यति धेरै माया गरेको श्रीमानले अरू कुनै केटीहरू खेलाउँदै गर्दा र आफूलाई धोका दिँदै गर्दा कति चित्त दुखेको हुँदो हो, तर पनि आफ्नो श्रीमानको खुसीको लागि श्रीमानको सम्पत्ति केही नलिकन डिभोर्स दिन्छु भन्ने सोच बनाएकी भुन्टी भूपेन्द्रकै खुसी चाहन्थिन्। तर भुन्टीलाई सदाबहार टर्चर र सदाबहार भुन्टीलाई मानसिक तनाव दिन थालिसकेपछि भुन्टीले आफ्नी मितिनीलाई सहयोग माग्दै आज आफ्नो नाममा आधा सम्पत्ति बनाएकी हुन्। तर त्यति गर्दा पनि उसलाई अझै खुसी भने देखिँदैन, किनकि आफ्नो श्रीमानसँग छुट्नुको पीडा भुन्टीको अनुहारमा झल्किरहेको थियो। तर भुन्टीले आफ्नो श्रीमानलाई बिर्सिएर सम्पत्ति अँगाल्न सक्ने अवस्थामा भने थिइनन्, तर बाध्यतावश आफूले गरेका कदमहरू र आफूलाई चाहनेहरूले सहयोग गरेका ती दिनहरू बिर्सिनु र गुमाउनु हुँदैन भन्दै आफूले त्यो सारा सम्पत्ति स्वीकार गरेको बताइन्। तर भुन्टीले जति नै माया गरे पनि भूपेन्द्रले सधैँ आफ्नै अगाडि गर्लफ्रेन्ड लिएर घरसम्म आउन थालिसकेपछि अब भूपेन्द्रसँगको जिन्दगी सँगै जिउनु भनेको सदाबहार भुन्टीलाई दुःख हुनु हो भन्ने भुन्टीलाई लागिसकेको थियो। त्यही भएर होला सायद भुन्टीले अब कुनै पनि हालतमा डिभोर्स हुनु नै पर्छ र डिभोर्स लिनु नै पर्छ भन्ने निर्णय निकालेकी। तर निर्णय निकालिसक्दा पनि भूपेन्द्रले भने अझै भुन्टीले मलाई माया गरे जस्तो गरेर किन हेरिरहेकी छे, आखिर भुन्टी मसँग भेट्न साथ किन यति धेरै मलिन र माया लाग्दी हुन्छ र घरमा आइपुगेपछि किन भुन्टीको हरेक कुरा परिवर्तन हुन्छ र भुन्टीले किन हरेक कुरामा एक्सन मात्र गरिरहेकी हुन्छ भन्ने कुरा भूपेन्द्रलाई अचम्म र आश्चर्य लाग्छ। तर जो भूपेन्द्रको घरमा पुगिरहेको छ त्यो भुन्टी नभएर सुकुमाया थिइन् र सुकुमायाकै कारणले आज भुन्टीले न्याय पाएकी हुन् भन्ने कुरा भूपेन्द्रले थाहासम्म पाएनन्। तर भूपेन्द्रलाई यति ठुलो धक्का लाग्यो कि जुन कुरा आफूले गर्न र दिन चाहेकै थिएनन् त्यो सारा कुरा आफ्नै आँखा अगाडिबाट कानुनी रूपमा खोसिँदै गर्दा र भुन्टीको नाममा जाँदै गर्दा भूपेन्द्रका आँखामा आँसु रोकिएका थिएनन्। भुन्टीसँग छुट्टिनुको पीडा भन्दा पनि आफ्नो सम्पत्ति गएको पीडामा निकै निराश देखिन्थे भूपेन्द्र। धेरै लामो दुःख र सङ्घर्षपछि भुन्टीको मुहारमा खुसी छाएको छ। भुन्टीले पाइन् आफ्नो हक र अधिकार। सारा सम्पत्तिको आधी आफ्नो नाममा आइसकेपछि, लाल पूर्जासम्म हातमा परिसकेपछि भुन्टीको जिन्दगी अब खुसीमय बित्ने त भयो। तर भुन्टीलाई अझै पनि आफ्नो श्रीमान भूपेन्द्रको निकै माया लाग्छ। तर आफ्नो श्रीमानले गरेका हरकतहरू र आफ्नै अगाडि गर्लफ्रेन्ड ल्याएर राखेका ती दृश्य र दिनहरू सम्झिँदा भुन्टीलाई अत्यन्तै धेरै रिस उठ्छ। तर के गर्ने, श्रीमान श्रीमान नै हुँदो रहेछ। जति नै गलत गरे पनि साँच्चीकै माया गर्ने श्रीमतीले भने कहिले पनि श्रीमानको जति नै ठुलो गलत भए पनि कहिले नराम्रो सोच्न सक्दा रहेनछन्। किनकि भुन्टीले सधैँ भूपेन्द्रलाई यति धेरै माया गरिरहेको हामीले बारम्बार देखिरहेका छौँ। तर भूपेन्द्रले सधैँ ठुला ठुला गल्तीहरू गर्दै माफी माग्दै भुन्टीलाई सताउँदै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानको पछि र साथ दिन कहिले छोडिनन्। तर आज हुँदा हुँदा उसले गरेका हरकतहरूले सीमा काटिसकेको थियो, अर्थात् नाघिसकेको थियो। त्यही सीमा नाघिसकेकै कारण आज भुन्टीले आफ्नो श्रीमानसँग डिभोर्स लिन बाहेक अर्को विकल्प भेटिनन्। त्यही भएर डिभोर्स दिएर आज भुन्टी आफ्नो नाममा सारा सम्पत्ति बनाउँदै आफू टाढाबाट निगरानी गरिरहने र दुःख पाएको खण्डमा पुनः भूपेन्द्रलाई आफ्नै साथमा बोलाउने ठुलो सोच बनाएर बसिरहेकी छिन्। तर यता भूपेन्द्रका परिवारहरूमाथि भने भुइँचालो गए जत्तिकै भएको छ। काठमाडौँ जस्तो सहरमा भएको त्यत्रो ठुलो घर सबै भुन्टीको नाममा गइसकेपछि उनीहरूलाई बल्ल मात्र महसुस भयो कि हामीले बिहे गरेर ल्याएकी श्रीमतीलाई जबसम्म राम्रोसँग सम्हाल्न र सहयोग गर्न सक्दैनौँ र उसका खुसीहरूलाई पनि हाम्रै खुसी हो भनेर भन्न सक्दैनौँ र उसलाई हाम्रै परिवारको एउटा सदस्य हो भनेर भन्न सक्दैनौँ, तब यस्तै हुने रहेछ भन्ने कुरा बल्ल उनीहरूलाई महसुस हुन थाल्यो। गाउँबाट आमा र भाइ भुन्टीलाई एक चोक्टा अंश नदिने र भुन्टीलाई त्यत्तिकै घरबाट निकाल्ने भन्दै सुरिएर काठमाडौँ आइपुग्छन्। तर काठमाडौँ आइपुग्दा जुन घरमा उनीहरू छिर्न खोज्दैछन् त्यही घर भुन्टीको हुन्छ र भुन्टीलाई त्यो घरभित्र उनीहरूलाई छिर्न सम्म दिँदैनन् र त्यहीँ बसिरहेका सबै त्यहाँ घर छोडेर निस्किनु पर्ने बाध्यता पर्छ। र त्यो घर छोडेर निस्किनु परेपछि भुवनका परिवारको पनि हालत खराब भएको छ। भुवनको छोरा एकतिर ट्यापे झैँ बनेर यता र उता हिँडिरहेको छ भने श्रेयाले सधैँ भुन्टीको खेदो खनेकै कारण आफ्नो छोराको राम्रोसँग हेरविचार नगर्दाको ठुलो परिणाम यस्तो भोग्नु परिरहेको छ। सधैँ अर्काकै खेदो मात्र खनिरहने र आफ्नो परिवारभित्र के भइराखेको छ त्यो हेर्दै नहेर्ने श्रेयालाई अब भने आफ्नै छोराले तहलाउने भयो। अरूलाई तहलाउँछु भन्दै हिँड्ने श्रेया अब आफ्नै छोराबाट तह लाग्ने भइन्। के अब साँच्चीकै भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध सकिएकै हो त? के सारा अंश पाइसकेपछि भुन्टीले डिभोर्स दिएकै हो भन्ने प्रमाण त अहिलेसम्म आएको छैन, तर पनि सारा सम्पत्ति भने भुन्टीको नाममा आइसकेको छ। त्यो सारा घरै भुन्टीको नाममा आइसकेको र आफूले लाल पूर्जै बोकेर हिँडिरहेको देखाइसकेपछि अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध पनि सायद सकिएको होला। तर भुन्टीले के आफ्नो श्रीमान भूपेन्द्रलाई बिर्सिन र भुल्न सक्छिन् होला त? यति धेरै माया गर्ने श्रीमतीलाई छोडेर अरू कसैलाई अँगाल्दै गर्दा भूपेन्द्रले आफूले गरेका काला करतुतहरूको पर्दाफास हुँदै उसले गरेका गल्तीका सजायहरू भने उसले पाइसकेका छन्। तर अब उसलाई गल्तीको रियलाइज पक्का पनि हुन सक्छ, किनकि आफ्नै श्रीमतीमाथि गद्दार गर्दै गर्दा आज मेरो घरै गयो र अब भोलि म कहाँ बस्ने, के गर्ने र के कहाँ खाने भन्ने कुराको टुङ्गो पत्तो नभएका भूपेन्द्र के अब सुध्रेर पुनः भुन्टीसँग मिलेर जिन्दगी चलाउन सक्छन् होला त? किन सक्थे? किनकि घरमा जेरी नामकी एकजना केटी पहिल्यैदेखि राखेर बसिरहेका छन्। अब यता डिभोर्स भइसकेको र अंशै लिइसकेको भनिसकेपछि यिनीहरू दुई भित्रको पुनः विवाह हुने सम्भावना बढी देखिन्छ। तर यिनीहरूले बिहे गरे भने यिनीहरूको सम्बन्ध कति दिन टिक्ला र जेरीका परिवारले अहिलेसम्म भूपेन्द्रलाई स्वीकार्न चाहेकै छैनन्। विगतमा उनीहरूकै अर्थात् जेरीकै बाउको कारण अर्थात् बाउले गुन्डा लगाएर कुटेर मारेर फालेकै कारण आज भूपेन्द्र भने राम्रोसँग बोल्न र हिँड्नसम्म सकिरहेका छैनन्। त्यस्तो मान्छेलाई पुनः जेरीका परिवारले ज्वाइँ स्वीकार्लान् त? किनभने सधैँ भुन्टीलाई नराम्रो मात्र सोच्ने र कसैको छोरीको जिन्दगी बर्बाद पार्ने र आफू पनि चुपचाप बस्ने र अरू केटी खेलाउँदै हिँड्ने भूपेन्द्र जस्तालाई छोरी दिएर छोरीको जिन्दगी बर्बाद पार्न उनीहरू पनि पक्का चाहँदैनन् होला। तर भूपेन्द्रलाई नपाए जेरी आफू मर्छु झैँ गरिरहेकी छे। तर अब परिवारले के गर्छ र भूपेन्द्रले पनि सारा सम्पत्ति हिँडिसकेपछि के गर्लान् भन्ने कुरा भने टुङ्गो पत्तो छैन। र भूमिकाको पनि अब निकै ठुला ठुला समस्याहरू आउने देखिरहेको छ। किनकि सधैँ अरूलाई हेपिरहने र म धनीकी छोरी र पढेलेखेकी हुँ भन्ने कुरामा दाबी गरिरहने भूमिकाको पनि आज जिन्दगी तहस नहस भइसकेको छ। सधैँ अरूलाई होच्याउने, सधैँ अरूलाई नराम्रो गर्ने र सधैँ आफूभन्दा जान्ने कोही छैन भन्ने र गल्ती भने हदसम्मै गर्ने भूमिकालाई आज बल्ल मात्र ठेगान लाउने आमाजु दिदी भेटेकी छे। र आमाजु दिदी र अर्थात् आमाजु दिदीले जे भन्यो श्रीमानले पनि त्यही मान्दिरहेको देखिसकेपछि अब उसको त्यो घर छोडेर भाग्नुसी अलावा अर्को दोस्रो विकल्प कुनै केही थिएन। तर भाग्न खोज्दै गर्दा पनि आधी बाटोबाटै आमाजु दिदीले समाएर फर्काएर लिएर आएकी छिन् र त्यस पछाडिको रामधुलाई भने यति मिठो थियो, सायदै त्यो बिर्सन कहिले सक्दिनन् होला भूमिकाले पनि। भुन्टीको हातमा घरको लाल पूर्जा देखेपछि श्रिया र जेरी पागल झैँ बनेर भुन्टीमाथि झम्टिन पुगे। तर उनीहरूले जसलाई भुन्टी भनेर झम्टिरहेका थिए त्यो भुन्टी नभएर सुकुमाया थिइन्। त्यही भएर उनीहरूले नै उल्टो रामधुलाई भेटे। जसरी उनीहरूले कानुनी रूपमा त सकेनन्, अब बल प्रयोग गरेर भए पनि भुन्टीको हातमा भएको लाल पूर्जा खोस्ने ठुलो सोच बनाउँदै थिए। तर खोसेर के गर्नु, कानुनी रूपमा भुन्टीको भइसकेका सारा चिजहरू उनीहरूले खोज्दा खोसिने थिएन। तर पनि उनीहरूले भुन्टीमाथि खनिने र जाइलाग्ने र रामधुलाई हान्ने ठुलो सोच बनाए। तर उल्टै भुन्टीकै कुटाइ खाएर निकै तनावग्रस्त भएर बसे र यता सुकुमाया हुन् भन्ने कुरा उनीहरूले चिन्नै चिनेनन् र लाल पूर्जा हातमा पनि थियो र एकातिर भुन्टीको ठाउँमा सुकुमाया थिइन् भन्ने कुरा उनीहरूले नबुझी आक्रमण गर्न खोज्दा उल्टै रामधुलाई भेटेका हुन्। र उता भूमिकामाथि भने सदाबहार अहिले अन्याय र अत्याचार भइरहेको छ। हुन त विगतमा उसले गरेको भन्दा कम त सायद भइ नै रहेको होला, तर पहिला अर्थात् विगतमा भुन्टीलाई उसले गरेको व्यवहार भनेको अझ झन धेरै ठुला ठुला गल्तीहरू थिए। तीहरू देख्दा देख्दै पनि आज आफ्नै आमाजु दिदीबाट अपहेलना सहिरहनु पर्दा अहिलेसम्म पनि सुध्रिन चाहिरहेकी छैनन्। र उता गाउँमा भने आमा र भाइ छुटेर जेलबाट छुटेर घर फर्किँदैछन्। तर घर फर्किएर पनि उनीहरू गाउँको घरमा नबस्ने र सिधै सहर आएर भुन्टीलाई तह लाउने ठुलो प्लान बनाएर आउँदैछन्। तर यता सहर आइपुग्दा सारा घरै भुन्टीको नाममा भइसकेको देखेर उनीहरूको पनि होस पक्का पनि उड्ने होला। र भूपेन्द्र र भूपेन्द्रका दाजु भने अहिले निकै तनावग्रस्त छन्, किनकि कानुनी रूपमा घर भुन्टीको भइसकेपछि अब उनीहरूको बसोबास कहाँ हुने हो, गाउँै फर्किनु पर्ने हो या सहरमा भाडामा बस्नुपर्ने हो भन्ने ठुलो तनावमा भने उनीहरू पनि बसिरहेका छन्। र उनीहरूलाई लागिरहेको छ कि अब अरू सारा सम्पत्ति जोगिए पनि सहरमा भएको अर्थात् बजारमा भएको त्यत्रो ठुलो घर गयो भन्ने उनीहरूलाई लागिरहेको छ। र मैले त पहिलादेखि नै भनेको म भुन्टीलाई अंश दिँदिनँ भनेर, तर तपाईँकै कारणले गर्दा आज मैले त्यति दुःख गरेर बनाएको घर गुमाउनु पर्यो भन्दै भूपेन्द्र आफ्नो दाजुसँग जङ्गिरहेका छन्। तर वास्तवमा भूपेन्द्रकै गल्तीका कारण आज यो सारा भइरहेको छ भन्ने कुरा कहिले पनि भूपेन्द्रले आफूले रियलाइज गर्न चाहेनन् र मानेनन् पनि। सधैँ भुन्टीलाई हेपिरहे, सधैँ भुन्टीलाई केही गर्न सक्दिनँ झैँ गरिरहे, तर भुन्टीको पछाडि को छ भन्ने कुरा बिर्सिरहे। त त्यही भएर आज यो दिन देख्न बाध्य बनेका हुन् भूपेन्द्र। आखिर सुकुमायाले भुन्टीलाई न्याय दिलाएरै छोडिन्। भुन्टीले पाउनुपर्ने हक र अधिकार खोजेर भूपेन्द्रको नाममा भएको सारा सम्पत्तिको आदि भुन्टीको नाममा आइसकेपछि भुन्टी पनि खुसी र भुन्टीका परिवारहरू पनि खुसी। तर भूपेन्द्रका परिवारहरूलाई भने ठुलो झड्का लागेको छ। यतिन्जेलसम्म सधैँ भुन्टीले अरू उनीहरूकै पक्षमा बोलिरहेकी थिइन्, उनीहरूकै खुसी चाहन्थिन्, तर जति अति गर्नु तर अत्याचार नगर्नु भने जस्तै अतिबाट अत्याचार हुन थालिसकेपछि भुन्टीले पनि सहन सकिनन्। सहन नसकेपछि आफ्नै मितिनीको मार्फतबाट आफूले न्याय पाएको महसुस गर्न थालिन् भुन्टीले, किनकि सदाबहार उनीहरूको खुसी र उनीहरूको लागि मर्न पनि तयार बनेकी भुन्टी सधैँ उनीहरूकै खुसी चाहन्थिन्। तर उनीहरूको खुसी चाहँदा चाहँदै पनि आफूलाई मर्नसम्म बाध्य बनाउन खोज्ने परिवारलाई त्यति सजिलै छोड्नु हुँदैन भन्ने जब सुकुमायाले भनिन् भुन्टीलाई, तब भुन्टीको होस खुल्यो र भुन्टीले अहिले जे जे गरिरहेकी छिन् सबै उसैको खुसीको लागि गरिरहेकी छिन्। तर भोलि भूपेन्द्रसँगको प्रेम र सम्बन्ध भनेको सम्बन्ध विच्छेद भए पनि प्रेम भने अत्याधिक छ र भुन्टीले पुनः पनि भोलि आफ्नो श्रीमान अर्थात् भूपेन्द्र बिजोग भएको हेर्न सक्दिनन् होला र एक अर्काको माया सँगसँगै उनीहरू बीचको पुनः पनि सुरुवात सम्बन्ध राम्रोसँगको सुरुवात हुन सक्ने सम्भावना भने बढी छ। तर भुन्टीले अझै पनि आफ्नो श्रीमानलाई निकै माया गर्छिन् र परिवारले भने भुन्टीलाई देखिसहँदैनन्। तर यता अब बिजोग र रमाइलोको कुरा भने भुन्टीको नाममा सारा त्यो घरै आइसकेपछि अब भाउ आफ्नै देवर र सासू गाउँबाट सहर आउँदैछन् भुन्टीलाई सम्पत्ति दिनबाट रोक्नका लागि। तर त्यो सारा सम्पत्ति अर्थात् त्यो घरै भुन्टीको नाममा आइसकिसकेपछि उनीहरूलाई त्यो घरमा छिर्न दिन्छन् या दिँदैनन् त्यो हेर्न बाँकी छ। र उता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। भूमिकाले जसरी आफूलाई त्यो घरबाट बचेर भाग्न खोजिरहेकी छिन् त्यो भाग्न नसक्दै गर्दा निकै ठुलो तनाव उसलाई भइरहेको छ। जसोतसो त्यो घरबाट भागेर निस्केकी भूमिका पुनः आधी बाटोबाटै समाएर फिर्ता लगेर गए। र यता श्रेयाले आफ्नो छोरालाई कतिसम्म बिगारेकी छिन् भन्ने कुरा आफ्नो छोराले देखाउन थालिसकेको छ। विगतमा आफ्नो छोराको खुसीका लागि जे पनि गर्न तयार हुने श्रेयाको आज होस उडेको छ। आफ्नो छोराले केही भनेको नसुन्दा र ट्यापे बनेर हिँड्न खोज्दै गर्दा निकै कुराहरू उसलाई चित्त दुख्न थालेको छ। र उता जेरीले पनि त्यो भाइलाई निकै कुरा सम्झाइन्, तर सम्झाउँदासम्म पनि उसले मानेन। अर्काको घर बिगार्ने अर्थात् मेरी भुन्टी आन्टीको घर बिगार्ने तैँले मलाई सिकाउन सायदै जायज छैन होला भन्ने जवाफ दिइसकेपछि जेरीको पनि होस उड्यो। वास्तवमा यो भाइलाई के भएछ भन्ने कुराको अत्तो पत्तो नै पाइन। र उता श्रेया पनि अचम्ममा परिरहेकी छे, एक्कासी छोरो कसरी यसरी बिग्रियो, अब भुवनले मलाई के भन्ने हो भन्ने कुराको डर चिन्तामा बसिरहेकी श्रेयालाई एक्कासी सुकुमायाले लाल पूर्जा देखाइसकेपछि बेहोस भएकी छिन्।